सेवारो नमस्कार साथीहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई आजको मेरो अर्को नयाँ भ्लगमा। मेरो अर्को भ्लग चाहिँ साथीहरु सुँगुरको खोरबाट सुरु गरिरहेको छु। आज म त्यत्तिकै बसिरहेको छु, आराम गरिरहेको छु साथीहरु। म चाहिँ खासमा आज एकदम अनिन्दो भएँ राति। राति किन अनिन्दो भएँ भन्दाखेरि म एकचोटि बिउजेको थिएँ राति कति 1:30मा। त्यहाँदेखि लगभग बिउजेपछि निद्रा लागिहालेन। अनि 2 बजीसम्म त्यत्तिकै मोबाइल खेलाएर बसेँ। 2 बजी आधी घन्टा जति मोबाइल खेलाएर फेरि सुतेँ। सुतेको 1 घन्टा नबित्दै फेरि भूकम्प आइदियो साथीहरू। भूकम्पले यस्तो हल्लायो, यस्तो हल्लायो साथीहरू, एकदम मेरो चाहिँ जिन्दगीको पहिलो अनुभव हो भूकम्पको। तर कस्तो मनमा डर भन्ने कुरा हुँदो रहेछ क्या साथीहरू। भूकम्प आइरहँदाखेरि अहो अब त रोकिए हुन्थ्यो, अब त्यस्तो धेरै लामो गएको त होइन, तर पनि अहो अब रोकिए हुन्थ्यो नि जस्तो हुने क्या, रोकिए हुन्थ्यो नि, घर नै उक्लिन्छ कि के हो जस्तो खालको यस्तो हुने साथीहरू। र अब यहाँ चाहिँ यहाँको खोर सुँगुरको खोरमा पुरै सुँगुरहरू हल्ला गरिरहेको थियो है, हल्ला गरिरहेको थियो। अनि म चाहिँ भरे एकचोटि चाहिँ उठेर सुँगुरको खोरमा आएर एउटा सानो भिडियो बनाएर टिकटकमा पनि हालेँ साथीहरू। सम्पूर्ण साथीहरूलाई के भन्छ सावधान रहन अनुरोध गर्दै एउटा भिडियो पनि बनाएर मैले टिकटकमा हालिहालेँ साथीहरू। र त्यस पछाडि म चाहिँ आज चाहिँ कस्तो क्या टाउको भारी, निद्रा नपुगे जस्तो भएर टाउको भारी भएर म अहिले 1.5 घन्टा जति सुतेँ, मजाले सुतेँ साथीहरू, 1.5 घन्टा जति। अनि ठ्याक्कै बिउजेँ, बिउजेर अब के गर्ने भन्ने सोच आयो। पहिलो कुरा चाहिँ म भ्लग नै बनाउँछु साथीहरूको लागि भन्ने लाग्यो। त्यस्तो विशेष आजको अरू गतिविधिहरू नभए पनि म चाहिँ मेरो साथीभाइहरूलाई म केही साथीभाइहरूसँग मेरो आफ्नो केही कुराहरू सेयर गर्दै भ्लग बनाउँछु भन्ने सोच गरेर म चाहिँ सुँगुर खोरमा आएँ साथीहरू। सुँगुर खोरको अवस्था राति उठेर लगभग म 3 बजे आइपुगेँ, 3 बजेर 5 मिनटमा यहाँ आइपुगेको थिएँ। एकदम ठिकै थियो सुँगुरको खोरको अवस्था। सुँगुरहरू त्यहाँ त्यतिखेर चुप भइसकेको थियो, नत्र एकछिन चाहिँ ए भूकम्प आइरहेको थियो, पुरा घाघरा घुघु कराइरहेको थियो, यिनीहरू पनि आत्तियो होला साथीहरू। त्यही भएर यहाँ चाहिँ अब सुँगुरहरू पनि धेरै खालको छ नि त, कोही ब्याउन तयार भएकाहरू छन्, कोही ब्याइसकेका भर्खरका बच्चाहरू छन्, कोही हुर्किसकेको छुटाउने बेला भइसकेका बच्चाहरू छन्। अब यो यस अनेक खालको चाहिँ सुँगुरहरू छन्। अब म त के भयो के भयो, मनमा अब डर पनि हुने क्या, के हुने हो के हुने हो होइन। अझै अब मैले सुनेको चाहिँ भूकम्पले भेट्यो भने गर्भमा रहेको पशु चौपायाहरू चाहिँ तुइन्छ भन्ने पनि सुनेको है। अनि अब के हो के हो, ब्याउन लागेको सुँगुर तुइने पो हो कि, र अरू अलिक पछि ब्याउनेहरू पनि छन्, तिनीहरू पनि तुइने हो कि भन्ने कस्तो कस्तो लागिरहेको थियो। हुन चाहिँ अहिलेसम्म केही पनि भएको छैन। भगवान्को कृपाले केही नहोस् पनि भन्न चाहन्छु, भगवान्को कानमा नपरोस्, केही पनि नहोस् पनि भन्न चाहन्छु, कामना पनि गर्न चाहन्छु, प्रार्थना गर्न चाहन्छु भगवान्सँग साथीहरू। भन्दै साथीहरू, तपाईँहरू सम्पूर्णको लागि भ्लग तयार पार्दैछु, हेरेर साथ दिनुहोला अन्तिमसम्म साथीहरू। सायद आजको भ्लग ठिक ठिकैको हुनेछ, त्यस्तो लामो हुँदैन कि भन्ने लागेको छ, तर हुन चाहिँ अझै बनाउँदै जाँदाखेरि के हुन्छ साथीहरू। अब म चाहिँ यहाँदेखि कुखुरा खोरतिर जान्छु एकछिन, त्यस पछाडि म मेरो मकैबारीतिर, मेरो बाली खेतीबालीतिर जान्छु। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ अहिले कुखुरा खोरमा आइरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो कुखुराहरू चक्काचक छन्, कुखुराहरू बासिरहेका छन्, चारो खाइरहेका छन्, पानी खाइरहेका छन्। कोही कोही फिडरमा चारो सकिएको स्थिति छ, ड्रिङ्करमा पानी पनि सकिएको स्थिति छ। केही छैन, अब केही छिन पछाडि नै म फेरि चाहिँ चारो र चाहिँ के भन्छ पानीहरू भरिदिन्छु साथीहरू। अब यो के भइरहेको थियो भन्दाखेरि राति भूकम्प आउँदाखेरि चाहिँ यो कुखुराहरू पनि एकदमै हच्किरहेको थियो क्या साथीहरू। ए यता र ड्याङ ड्याङ र डुङ डुङ, यता त्यो यता जालीतिर यता बारतिर ड्याङ ड्याङ ठोकिने, कता कता यहाँदेखि हाम फाल्ने भट्याक र भुटुक्क होइन, पुरै चाहिँ हल्ला गरिरहेको थियो। अनि यस्तो आएर हेरेँ क्या, यहाँ सुरुमा चाहिँ यता आएँ क्या म, के चाहिँ भने ठ्याक्कै भूकम्प आयो होइन, भूकम्प आएछ ठ्याक्कै म निदाएको सट्टै बिउजेँ, म्याडमजी पनि बिउजेछ, म्याडमजीले भूकम्प आएको हो भनेर भने अँ भनेर भनेँ मैले। अनि ठ्याक्कै भूकम्प रोकिने बित्तिकै म जुरुक्कै उठेँ क्या, यता कुखुरा हल्ला गरिरहेको थियो नि त, कुखुरातिर हेर्न मन लाग्यो के भयो क्या, यस्तो सुरुमा चाहिँ यस्तो हेरेँ म्याडमजी र नानीलाई यस्तो हेरेँ। अनि त्यस पछाडि चाहिँ म चाहिँ जुरुक्कै उठेर यता आउनु खोजेँ क्या, खोरमा आउनु खोजेको म्याडमजीले कहाँ हिँडेको भनेर म एकछिन भनेपछि एकछिन म त्यहीँ अडिएँ। एकछिन पछाडि फेरि आएर यस्तो निस्केर हेरेको, बाबा साथीहरू यो अब यो कस्तो छ भने यो भुइँ त त्यत्तिकै छ नि त, भुइँ त यो के भन्छ सिमेन्टेड छैन, माटै छ नि त।
ए कुखुराले ट्याक ट्याक र भुटुटु गरेर पुरै धुलै धुलो बनाएको रहेछ, कुहिरो मण्डल रहेछ, यहाँभित्र छिरी नसक्ने। अनि म चाहिँ चुप्प लागेर त्यहाँदेखि उता फर्केँ। उता फर्केर त्यतिकै म त सुँगुर खोरमा गएँ साथीहरू। त्यस्तो थियो निकै। अब पशु चौपाईहरूलाई पनि पुरा डर लाग्दो रहेछ क्या, जीव जनावरलाई पनि डर लाग्दो रहेछ क्या, मान्छेलाई मात्रै होइन रहेछ। अलिक के भयो के भयो अजिब चाहिँ महसुस हुन्छ होला होइन। त्यही भएर चाहिँ पुरै भूकम्प आउँदाखेरि चाहिँ पुरै डराउँदो रहेछ क्या साथीहरू। त्यस्तो रह्यो भूकम्पको अनुभवहरू, भूकम्पले के केसम्म गर्दो रहेछ भन्ने कुराहरू चाहिँ। त्यस पछाडि चाहिँ त्यत्तिकै एकछिन पछाडि मात्रै एकछिन बसेको थिएँ, यसो फेसबुक खोलेर हेरेको सबले स्ट्याटस लेख्न थालेको थियो। मैले चाहिँ त्यो यता बाहिर निस्किनुभन्दा अगाडि नै छसै मैले स्ट्याटस लेखिसकेको थिएँ, लेखेर ठ्याक्कै स्ट्याटस पोस्ट गरिसकेको थिएँ। अनि त्यस पछाडि भरे मात्रै टिकटकमा फेरि अर्को पोस्ट गरेँ साथीहरू। र हेरेको आमामामा मेरोभन्दा लामो लामो स्ट्याटस सबैले लेखिसकेको रहेछ क्या। त्यस्तो भयो साथीहरू। तर त्यस्तो अब त्यस्तो कुनै खबर त आएको छैन, वा त्यस्तो पनि भयो कि कुनै जनधनको क्षति भएको खबर चाहिँ आएको छैन, मैले त थाहा पाएको छुइनँ, आएको नि हुनसक्छ। विशेष गरेर सिन्धुपाल्चोकलाई केन्द्रबिन्दु बनाएर आएको भन्ने कुरा छ साथीहरू। अब त्यतातिर बा त्यस्तो केही समस्या आयो कि त्यो चाहिँ थाहा भएन, तर यता हाम्रोतिर चाहिँ सबैजना सकुशल नै छौँ भन्ने लाग्छ मलाई, किनभने हामी पनि सकुशल र यो सबको धेरैको स्ट्याटस पोस्ट देख्दाखेरि चाहिँ सबैजना सकुशल नै हुनुपर्छ भन्ने लागेको छ साथीहरू। यो सँगै म चाहिँ अब एकचोटि तपाईँहरूलाई म मेरो मकैबारी सर्र घुमाउँछु साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू म चाहिँ बारीमा आएँ भनेको मैले आफ्नो यहाँ बारीको चाहिँ बारीकोमा भिडियो लिनु चाहिँ यहाँबाट चाहिँ थालेँ मैले करेसा बारीबाट साथीहरू। यहाँ चाहिँ अब यता चाहिँ कति सागसब्जीहरू चाहिँ सबै खाएर सक्यो साथीहरू। ऊ त्यहाँ अलिकति प्याज छ, त्यो पनि त्यति साह्रो नसप्रेको। अनि यहाँ चाहिँ अलिक राम्रो भएको भनेको चाहिँ यहाँ बोडीहरू छ, यहाँ देख्न सक्नुहुन्छ यस प्रकारले फलिरहेको छ। यो पनि निकै खाइसक्यो यता चाहिँ। तर यो चाहिँ के भयो भन्दाखेरि यसरी फलिरहेको छ यसरी। यो चाहिँ के भयो भन्दाखेरि यो ठाडो ठाडो बसिरहेको थियो, अब सुक्खा क्या, यो कस्तो सुक्खा ठाउँ, अनि पानी हालिदिनु पऱ्यो, अब सुक्खा भयो मर्ने भयो भनेर पानी हालिदिएको, पानी हाल्दाखेरि ढल्यो क्या, त्यस्तो भयो। अब यो थाक्रा नभएको चिज चाहिँ त्यस्तो हुन्छ साथीहरू। र यो चाहिँ यता चाहिँ घिउ सिमी छ, घिउ सिमी पनि हल्का फलिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ अब ठुल्ठुलो भइसकेको छ, यो चाहिँ अब केही दिनमा खान मिलिहाल्छ। यहाँ माथिकोहरू लगभग अब केही दिन पछाडि घिउ सिमी पनि मजाले खाइने भयो साथीहरू। तरकारी अब आलु हल्का छ, अनि यो घिउ सिमी यताउता गर्दाखेरि होइन त्यति साह्रो सब्जी चाहिँ किन्नु पर्दैन। यो साल त्यति साह्रो सब्जी किनिएकै छैन यो साल चाहिँ। पोहोर चाहिँ निकै किन्नु पऱ्यो, पोहोर अलिक अल्छी भन्दा पनि समयको अभाव रह्यो साथीहरू, किनभने पोहोर चाहिँ अब म्याडमजी प्रेग्नेन्ट थियो, अब यताउता म्याडम सबै काम गर्नु पर्थ्यो, फेरि म लगभग एक्लै थिएँ। म्याडमजीलाई स्याहार सुसारदेखि लिएर चाहिँ के भन्छ आफ्नो दैनिक नित्य कर्महरू, फार्मको काम, अब खेतबारीको काम, यी सबै गर्नुपर्ने भएकोले त्यो पोहोरको साल चाहिँ अलिक भन्दा पनि त्यति साह्रो उ त थिएन, अलिअलि चाहिँ गरिएको थियो, रोपेको थियो, तिते करेलाहरू के के थियो, बरु यो साल त्यो रोपिएको छैन साथीहरू। अनि यहाँ चाहिँ अस्ति तपाईँहरूले देखिहाल्नु भयो को छ यो तयार गर्दै गर्दाखेरिको, यो चाहिँ के भन्छ हाम्रो काँक्राको यो ड्याङहरू, काँक्रा रोपेको, यहाँ काँक्रा रोपेको छ। अब यो काँक्रा कहिले उम्रिन्छ साथीहरू, उम्रिएपछि अन्य उम्रिँदाखेरिको, उम्रिएपछि यहाँ अरू कामहरू गर्दाखेरिको म फेरि तपाईँहरूलाई देखाउने नै छु साथीहरू। र यो सँगै म चाहिँ अब यता लागेँ मकैबारीतिर। यो आलीतिर चाहिँ यो झारहरू एकदम छ क्या, यो झारहरू चाहिँ काट्नु पर्यो भन्दै भनेको, अब के अब भने जस्तो कहाँ हुन्छ र साथीहरू, के गर्दा के गर्दा अब समय एक्लैमा चाहिँ अब हुँदै हुँदैन क्या। अब एकछिन बाहिर निस्क्यो भने समय गइहाल्छ। अब आज एकछिन बिसन्चो भएर रेस्ट गरेको, समय निकै गइसकेको छ साथीहरू। मकै देख्न सक्नुहुन्छ, मकै पनि साह्रै एकनासले चाहिँ छैन, तर पनि समग्रमा मकै पनि के भन्छ असन्तुष्ट हुनुपर्ने चाहिँ देखिँदैन, सन्तुष्टै हुनुपर्ने देखिन्छ यत्तिको। यो चाहिँ अब लगभग कतिको भने मङ्सिरको अन्तिममा रोपेको मकै, अब यो फागुनको दोस्रो हप्ता लागिसकेको छ, यस्तो छ। म तलसम्म हो यो, म तलसम्मै देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ अहिले निकै तल आइपुगिसकेको छु। यता पनि यताको मकैको अवस्था पनि देख्न सक्नुहुन्छ साथीहरू। यता चाहिँ माथिभन्दा पनि अलिक राम्रो देखिन्छ यता चाहिँ। समग्रमा सबै ठाउँ राम्रै छ, नराम्रो छैन, तर माथिभन्दा पनि यता चाहिँ अझै राम्रो देखिन्छ। साथीहरू, मकै यो त्यो पोलमा भएकोतिर यता बाटो देखिन्छ, यो बाटोसम्म हो। म त्यहाँ जान्छु, त्यहाँबाट चाहिँ म माथिसम्मको देखाउँछु कहाँ कहाँ कति छ यो खेती, कहाँदेखि चाहिँ कहाँसम्म भन्ने कुरा चाहिँ म देखाउँछु र माथि गएर फेरि पनि देखाउँछु तपाईँहरूलाई। साथीहरू हेर्दै गर्नुहोला। म माथिदेखि हिँड्दै हिँड्दै यहाँ बाटोसम्म मकैबारी कटेर यता बाटोसम्म आइसकेँ साथीहरू। यहाँको चाहिँ हाम्रो मकै खेती चाहिँ, मकैबारीको खेती चाहिँ अब माथि त्यो हामी बस्ने घर हो, त्यहाँदेखि यता तिर हेर्ने हो भने चाहिँ त्यो के भन्छ जस्ताको कम्पाउन्ड छ, त्यो कम्पाउन्डदेखि यता ओह्रालो छ यहाँसम्म, भनेको यहाँसम्म यो बाटोसम्म नै भनौँ न, यहाँसम्म चाहिँ हामीले खेती गरेको हो साथीहरू। र ऊ त्यहाँ अगाडि एउटा बाटो छ, त्यो बाटोदेखि यता फेरि त्यो उता बाटोदेखि उता एउटा बाटो भनेको यो उता हाम्रो फार्ममा जाने बाटो छ, त्यहाँ छिर्ने बाटो, यो बाटोदेखि छुटेर छिर्ने बाटो, त्यो बाटोदेखि यता पश्चिमपट्टि चाहिँ हो, फेरि उता पूर्वपट्टि चाहिँ होइन, त्यो चाहिँ फेरि अरू छिमेकीहरूको हो साथीहरू। त्यस्तो छ। अब चाहिँ म यहाँदेखि माथि जान्छु साथीहरू, माथि त्यो डाँडामा, त्यहाँ डाँडामा गएर यो सबै देखाउँछु तपाईँहरूलाई। तपाईँहरू चाहिँ हेरेर साथ दिनुहोला साथीहरू। म चाहिँ यहाँ पोखरीको डिलमा आइसकेको छु डाँडामा साथीहरू। अब म यहाँबाट तपाईँहरूलाई तल मेरो के भन्छ यो उहरू बारीहरू, मेरो खेतीहरू देखाउँछु तपाईँहरूलाई। यहाँदेखि यहाँ नजिकै चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यो ड्याङ अघि पनि देखाएको थिएँ, यो चाहिँ काँक्रा खेती, उता चाहिँ सब्जीहरू छ, बोडी तरकारी के केहरू छ। यहाँदेखि तल हेर्ने हो भने चाहिँ तल पोल छ, त्यहाँ एउटा साइकलमा मान्छे आइरहेको देख्न सकिन्छ। यहाँदेखि सिधा तल चाहिँ त्यहाँसम्म हो। र उता हेर्ने भने यो जुन खाली भाग छ, खाली भाग चाहिँ होइन, खाली भागदेखि यता जुन मकै छ हाम्रो, यो चाहिँ मकैदेखि सिधा तलको एउटा घर देखिन्छ, झन्डै त्यहाँसम्म नै भनौँ न, अब बाटोले त उ गरेको छ त्यहाँसम्म। र यता चाहिँ पश्चिमतिर चाहिँ भन्ने हो भने ऊ त्यो परालको कुनीसम्म, त्यो अलिकति चाहिँ त्यता जान्छ, ओह्रो चाहिँ त्यति जाँदैन साथीहरू। त्यस्तो छ हाम्रो चाहिँ बाली, मैले लगाएको बाली चाहिँ साथीहरू त्यस्तो छ। अब चाहिँ यहाँ पोखरी यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, धेरैचोटि देखिसक्नुभएको छ। यहाँ पोखरी छ, यो पोखरीको सिधा उता पूर्वतिर देखिने टहरा चाहिँ के भन्छ सुँगुरको खोर हो भने त्यहाँदेखि यताको अर्को टहरा चाहिँ मान्छे बस्ने हो। मान्छे बस्नेदेखि पनि यता भनेको यहाँ मतिरको चाहिँ कुखुराको खोर हो। जुन ठाउँहरू मैले तपाईँहरूलाई अघि नै घुमाइसकेको छु, अघि नै देखाइसकेको छु साथीहरू। र म चाहिँ अब यहाँ डिलमा एकछिन बस्छु साथीहरू। डिलमा बसेर मेरो त्यो भिडियो एडिटको कामहरू छ, म काम एकछिन गर्छु साथीहरू। म चाहिँ यहाँ बस्दा बस्दै यहाँ म्याडमजी र नानी पनि आइहाले। हाम्रो कुन्टुली पुन्टुली टुन्टुली यहाँ बस, हाई भन, हाई भन पापाको साथीहरूलाई। चिज बल्स खानु व्यस्त छ साथीहरू। अब यस्तो चिज चाहिँ नखुवाउनु भनेको अब के साध्य नहुने क्या, सम्भव नहुने। अब आफूले खासै किनेर त खुवाउँदिनँ म, तर अब यताउता कोही साथीभाइ पाहुना आयो भने अब नानीहरूलाई आजकल ल्याइदिने नै त्यही हो, ल्याइहाल्छ, अब दिनै पऱ्यो, फ्याँक्ने कुरा आएन, त्यत्तिकै हो साथीहरू। त्यस्तै हुन्छ साथीहरू।
धेरै खाँदैन हौ यसले त, एउटा दुइटा त।
एउटा दुइटा अहिले पो एउटा दुइटा खान्छ त, भरे भोलि धेरै खाइहाल्छ नि ठुलो।
बोरेमा भेटे पो खान्छ।
अब गाउँ नै गएर माथि पाहाड लगेर राख्नुपर्छ भन्दा नि पाहाडमा नि केही घर नजिक नजिकै पसल छ के नपाऊ।
जहाँ गए पनि त्यस्तै हो क्या केटाकेटी, गाउँको केटाकेटीले चाहिँ खाँदैन।
यो सँगै साथीहरू भ्लगलाई चाहिँ अन्त्य गर्न चाहन्छु आजको
ए होइन।
घुमी घुमाइको भ्लग, बोली बोलाइको भ्लग साथीहरू। बोलेर वाक्क लगाएको रहेछु भने क्षमा प्रार्थी छु साथीहरू, क्षमा गर्नुहोला भन्दै अर्को दिन अर्को भ्लगका साथ पुनः उपस्थित हुन्छु। प्रतीक्षा गर्नुहोला। सेवारो।